नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। सरकार प्रमुखको घुमघाम र गृहमन्त्रीको ओठे जवाफले सरकारको क्षमता, संवेदनशीलता र जिम्मेवारिता सबैको सामु छर्लङ्ग भएको छ। नेता र नेतृत्वमा हुनुपर्ने गुण नभएका, कुर्सी र पदकै लोभमा राजनीति गरेकाहरूको अक्षमताकै कारण आज देश रोइरहेको छ। जनताको गाँस बासको उठीबास भइरहेको छ। सरकार प्रमुख निष्फिक्रीसँग विदेशको शहरमा रमाइरहेका छन्। सिंहदरबारको छतबाट देखिने खोलामा आएको बाढीमा फँसेका नागरिक जीव ज्यानको गुहार माग्दै छटपटिरहेका बेला गृहमन्त्री रमेश लेखक भन्छन्, प्रयास गरेको बचाउन सकिएन। अब किन चाहियो सरकार? यस्ता गैर जिम्मेवार प्रधानमन्त्री र मन्त्रीहरूबाट जनताले के कुराको अपेक्षा गर्ने? यस्तो गैर जिम्मेवार सरकारको लाजमर्दो प्रस्तुति देखेर देश मात्र होइन, विदेशमा बस्नेहरूले समेत धिक्कारिरहेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीलाई। किन? आजको खबर भित्रको खबरमा देखाउनेछौँ निरो बनेका प्रधानमन्त्रीको विदेश शहरमा बितेको असान्दर्भिक क्षण।
ला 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 ला।
राज्यको अभिभावक हो प्रधानमन्त्री। राज्यमा आइपर्ने विपदका बेला कार्यकारी प्रधानमन्त्रीको चासो जनतामा केन्द्रित हुनुपर्छ। संयुक्त राष्ट्रसङ्घमा राष्ट्रको प्रतिनिधित्व गर्ने अवसर महत्त्वपूर्ण हो, यसमा कसैको दुईमत छैन। तर त्यो महासभा समाप्त भएर विभिन्न देशका प्रमुखहरू फर्किसक्दा पनि हाम्रा प्रधानमन्त्री भने घर घर चहार्दै हिँड्नु दुर्भाग्य हो। यो प्रतिक्रिया नेपालवासी नेपालीको होइन, अमेरिकावासी नेपालीहरूको हो। देशमा विपद परिरहेको, जनधनको क्षतिले समाज नै त्रसित भइरहेको बेला सरकार प्रमुख र मन्त्रीका अभिव्यक्तिले जनता निराश भएका छन्। मनसुनजन्य प्रकोपहरूबाट सिर्जित विपदका घटनाका कारण नेपालमा पछिल्लो समय वर्षेनी ठूलो जनधनको क्षति हुने गरेको छ। प्राकृतिक विपद कहिले पनि बाजा बजाएर निम्तने घटना भने पक्कै होइन। तर मौसम पूर्वानुमान महाशाखाले नेपाल सरकारलाई कुन कुन ठाउँमा अत्याधिक वर्षा हुन्छ भनेर पहिले नै विवरण सहितको जानकारी गराएको थियो। तर सरकार भने कानमा तेल हालेर बस्यो र देशमा यति भयानक भवितव्यको घटना हुन पुग्यो। शुक्रबारदेखिको लगातार वर्षाले देशैभरको जनजीवन अस्तव्यस्त छ। अझ शनिबारको भारी वर्षाले नेपालका अधिकांश जिल्लाहरूलाई बाढी पहिरोले अस्तव्यस्त बनायो। बाढी पहिरोमा देखिएको सरकारको कमी कमजोरी। 1. सुरक्षा निकायलाई समयमै उद्धार गर्न खटाउन नसक्नु। 2. अचम्म र अनौठो दृश्य के छ भने देशकै राजधानीमा अत्याधिक वर्षाका कारण नखु, च्यासल लगायतका स्थान डुबानमा पर्यो। केन्द्रमै विपद आइपर्दा पनि सरकारको आँखा बाढी पहिरोमा परेका नागरिकको उद्धारमा नपुग्नु लज्जास्पद विषय बन्यो। अविरल वर्षाका कारण आएको बाढीले ललितपुर महानगरपालिका नक्खीपोट कोलोनी क्षेत्रमा नक्खु खोलाले 4 जना व्यक्ति बगाएको घटना शनिबार बिहान करिब 7 बजेदेखि बाढीले चारैतिरबाट टहरो घेरिएपछि उनीहरू टहरामाथि चढेर आफ्नो उद्धार गर्न हार गुहार गरिरहँदा स्रोत र साधन पुग्ने ठाउँमा समेत सरकारले उद्धार गर्न नसक्नु यो भन्दा लज्जाको स्थिति के होला? यस्तो अवस्थामा गृहमन्त्री भने उद्धार गर्न प्रयास गरिएको तर नसकिएको भन्दै लज्जास्पद प्रतिक्रिया दिन्छन्।
नक्खु खोलामा केही मानिसहरू छतमा बसेको, टहराको छतमा बसेको अवस्थामा हामीले कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ। यसका बारेमा म अत्यन्त ज्यादा दुखी छु र म दुःख पनि व्यक्त गर्न चाहन्छु, किनभने हेलिकप्टर उडाएर रेस्क्यु गर्ने कुरामा भिजिबिलिटीका कारणले हेलिकप्टर उडाउन सकिएन।
सरकारले उद्धार गर्न नसकेको भने तापनि नखुमा 3 जनाको स्थानीयहरूले पौडी खेल्दै आफ्नो ज्यानको बाजी लगाएर उद्धार गरे। तर न त्यहाँ नेपाली सेना पुग्यो, न नेपाली सेनाको हेलिकप्टर पुग्यो, न त कुनै प्रहरी प्रशासन पुग्यो। 3. नेपाल सरकारसँग पर्याप्त रूपमा बाढी पहिरो जस्तो जोखिमका लागि पूर्व तयारी नभएको घटना शनिबारको विपदबाट प्रष्ट भएको छ। नागरिकले बाढी पहिरो गएको ठाउँबाट हार गुहार गर्दा समेत नागरिकको उद्धार हुन नसकेको अवस्था ताजै छ। 4. बाढी पहिरोमा परेका मानिसहरूको उद्धार तथा प्राथमिक उपचारको समेत नेपाल सरकारले व्यवस्था गरेको देखिँदैन। सामान्यतया पीडितहरूलाई राहतका लागि घाँस, बाँस र कपासको सामान्य तयारी समेत देखिँदैन। उद्धारका लागि चाहिने पर्याप्त स्रोत साधन पनि नभएको देखिन्छ। 5. देशमा प्राकृतिक प्रकोपले जनधनको क्षति भइरहँदा प्रधानमन्त्री भने अमेरिका यात्रामा यति जनाको उद्धार भयो भन्दै सामाजिक सञ्जालमा पोस्टाइरहेका छन्। यता कार्यवाहक प्रधानमन्त्री सम्हालिरहेका मन्त्री तथा मन्त्रीहरू नाम मात्रको मन्त्रीको पद ओगटेर बसिरहेका छन्। यदि सक्षम र काबिल मन्त्री हुन्थे भने भइपरेका यस्ता घटनामा लागि पर्थे। तर हाम्रा मन्त्रीहरूमा बाढी पहिरोमा परेका आम मानिसको उद्धारमा पटक्कै ध्यान गएको देखिँदैन। बाढी पहिरोले कतिको ज्यान गएको छ, कति घरबार विहीन भएका छन्, ठूलो संख्यामा मानिस बेपत्ता छन्। राजधानीसँग जोड्ने दर्जनौं राजमार्ग अवरुद्ध छन्। काठमाडौँका खोला किनार आसपासका सबै बस्ती डुबानमा परेका छन्। ललितपुरको घटनामा जस्तै देशैभरिका घटनामा राज्यका जिम्मेवार निकायहरूले उद्धारमा तदारुकता नदेखाउँदा कतिपयको ज्यान गयो। सरकारको यो लापरवाहीको आलोचना भइरहेको छ। सामाजिक सञ्जालमा देश र जनताको लागि सरकार नभएको भन्दै कतिपयले टिप्पणी गरिरहेका छन्। सत्ता र शक्तिको लागि मरिमेट्ने हाम्रा मन्त्री प्रधानमन्त्रीको ध्यान नेपाली जनतालाई आपद र विपद पर्दा उद्धार गर्न पूर्व तयारी नहुँदा मानिसहरूको ज्यान जाने गरेको पुरानो अवस्थाको निरन्तरता हुनु दुखद पक्ष हो। गत शुक्रबार र शनिबारको अत्याधिक वर्षाले काभ्रे, दोलखा, धादिङ, रामेछाप लगायतका जिल्लामा बाढी पहिरोले मानिसहरूको मृत्यु हुनेको र बेपत्ता हुनेको संख्या बढिरहेको छ भने हामीले कार्यक्रम तयार पार्दासम्म नेपालभरि बाढी पहिरोले मृत्यु हुनेको संख्या 192 पुगेको छ भने 30 जना अझै बेपत्ता छन्। विपदबाट प्रभावित करिब 4500को उद्धार भएको छ। बाढी पहिरोमा परी मानिस मात्र नभई पशु चौपाया समेत हताहत भएका छन्। जनधनको पनि उत्तिकै क्षति भएको छ। जहिले पनि विपद आइलागेपछि मात्र राज्यले नाटकीय ढंगले जनताका पीडा सम्बोधन गर्ने भन्ने, तर व्यवहारमा जनताले अनुभूत गर्न सक्ने गरी राहत र क्षतिपूर्तिको कार्यक्रम नआउने हुनाले बाढी पहिरोको पीडाबाट जनता वर्षौंदेखि आक्रान्त छन्। बाढी पहिरोले जुन किसिमको धनजनको क्षति भएको हुन्छ, राहतका नाममा मलम लगाए जस्तो मात्र गर्ने सरकारी रवैयाका कारणले जनताले सरकार छ भन्ने अनुभूति आजसम्म गर्न पाएका छैनन्। गणतन्त्र दिवसको दिन कैयौं फन्का घुमेर शिरमाथिबाट पुष्पवृष्टि गर्ने हेलिकप्टर प्राकृतिक विपत्तिले सर्वसाधारण नागरिकको घरखेत र शिरसम्म डुबाउँदा पनि उद्धार गर्न आएन भने गणतन्त्र आएको कुनै अर्थ र औचित्य छैन भन्ने आम नागरिकको दुखेसो छ।
ला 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 ला।
राष्ट्रको चिन्ता गर्ने, नागरिकको भलो चिताउने, विपदमा उद्धार गर्ने र घरबार विहीन हुन पुगेका जनताको लागि घाँस, बाँस र कपासको दायित्व सरकारको हो। आपद विपदमा समेत सरकार भएको महसुस नागरिकले गर्न सक्दैनन् भने त्यस्तो सरकार हुनु र नहुनुमा के फरक भएर हो? विपद बाजा बजाएर आउँदैन, तर विपदको सम्भाव्यताको पहिल्यै जानकारी गराउँदा समेत राज्यका संयन्त्र तयारी अवस्थामा नहुनु भनेको लापरवाहीको निकृष्ट नमुना हो। यो भन्दा निर्लज्ज सरकारको अक्षमता के होला? प्रसङ्ग बाँकी छ, हामीसँगै रहनुहोला। महासभामा भाग लिन पुगेका प्रधानमन्त्रीको जत्था जो जता भए पनि देशमा आइपरेको विपदको सूचना त पक्कै पाएको हुनुपर्छ। ठुलो जनधनको क्षति भएको सुनेपछि देखेपछि त जस्तो सुकै कार्यक्रम भए पनि छाडेर नेपाल फर्कनु पर्थ्यो प्रधानमन्त्री। यो आग्रह पनि हाम्रो होइन, अमेरिकामा बसोबास गर्ने नेपालीहरूको हो। देशमा जताततै विपदको कोलाहल मचिरहँदा पनि प्रधानमन्त्रीलाई नदुख्नु र घर घरमा भ्रमण गर्दै हिँडेको दृश्यले सारा नेपालीको मन भने दुखेको छ। के व्यक्ति व्यक्तिको घरमा पुगेर अलमल गर्ने बेला हो यो प्रधानमन्त्रीज्यू? होइन भने कहाँ हरायो तपाईँको सुखी नेपाली समृद्ध नेपालको दिवा सपना?
अहिले देशमा प्राकृतिक विपत्ति, भारी वर्षा, बाढी, पहिरोले देश आक्रान्त छ। कैयौँ मान्छेको ज्यान गइसकेको छ भने देशैभरि, लगभग लगभग देशैभरि अत्यन्त अप्ठ्यारो परिस्थिति छ। तर यस्तो परिस्थितिमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली, यो तपाईँ नेम प्लेट देखिरहनु भएको यो घर एउटा व्यक्तिको घरमा, अमेरिकाको बोस्टनमा एउटा व्यक्तिको घरमा राखिएको consulate of नेपाल Cambridge Massachusetts, यो office of the honorary consul भनेको यो कुनै महत्त्वपूर्ण कुरा होइन। यो चाहिँ एउटा चाहिँ अनररी कन्सुलेट अर्थात् वाणिज्य दूत। वाणिज्य दूत पनि यो न कुनै काम हुन्छ यो वाणिज्य दूतको, न केही आफ्ना कार्यकर्ताहरूलाई यो भाग पुर्याउन र मानका खातिर मान प्रदान गर्न पार्टीहरूले जो सरकारमा गयो आफ्ना मान्छेहरू यसरी छान्ने क्रममा प्रधानमन्त्री ओली आज यहाँ बोस्टनमा पुगेर अहिले यो भर्खर उद्घाटन गर्नुभएको फोटो सार्वजनिक भएको छ। उहाँले आफ्नी पत्नी राधिका शाक्य सहित त्यहाँ बोस्टन पुगेर यो घरमा, व्यक्तिको घरमा यो अवैतनिक वाणिज्य दूतावास उद्घाटन गर्नुभयो। जात्रा हेर्नुहोस्, घर व्यक्तिको, अमेरिकामा व्यक्तिको घर हो यो, र व्यक्तिको घर अगाडि झन्डा चाहिँ फहराएर अनि यो चाहिँ अवैतनिक वाणिज्य दूतावासको नाममा हगि जुन देशमा नेपाली राजदूतावास छ, न्युयोर्कमा महावाणिज्य दूतावास छ, त्यहाँ परराष्ट्रबाटै कर्मचारीहरू खटिन्छन्, यहाँ चाहिँ वासिङटन डिसीमा राजदूतावास नै छ, राजदूत नै खटिन्छन्। यस्तो ठाउँमा यो अवैतनिक वाणिज्य दूतहरूको कुनै काम नै छैन, तर पनि आफ्ना कार्यकर्ताहरूलाई पार्टीहरूले यसरी भरण पोषण गर्ने क्रममा यसरी दुरुपयोग गरेको यो लज्जाजनक दृश्य भन्छु मैले। यो अमेरिकामा व्यक्तिको घरमा यसरी उद्घाटन गर्दै हिँड्ने प्रधानमन्त्री केपी शर्मा ओली र अहिलेको यो व्यवस्था, हामीलाई यो उद्घाटन भएकोमा केही भन्नु छैन, हामीलाई यसमा कुनै गुनासो छैन। हाम्रो गुनासो यति हो, देशमा त्यस्तो बाढीको वितण्डा छ, मान्छेहरू कैयौँ मान्छे चाहिँ बेघरबार भएका छन्, देश चौतर्फी रूपमा चाहिँ कस्तो आक्रान्त छ। यस्तो बेलामा प्रधानमन्त्रीले व्यक्तिका घरमा अमेरिकामा अवैतनिक वाणिज्य दूतावासको कार्यालय भन्दै व्यक्तिको घरमा, त्यो पनि यस्तो सामान्य कुरामा यस्तो यो घरमा झुडाइएको एउटा सानो नेम प्लेट उद्घाटन गर्दा हिँड्दाखेरि लज्जाजनक दृश्य भन्छु मैले। र प्रधानमन्त्रीज्यू, तपाईँ नेपाली जनताको अभिभावक हो, कार्यकारी प्रधानमन्त्री भनेको राष्ट्रको चाहिँ प्रमुख हो र राष्ट्रपति अहिले संवैधानिक बनाउनु भएको छ तपाईँहरूले, र कार्यकारी प्रधानमन्त्री जस्तो मान्छे यस्तो संवेदनशील बेलामा, यस्तो देशमा बेहाल भएको बेलामा तपाईँ जसरी यो चाहिँ उद्घाटन गर्दै हिँड्नु भएको छ, यसले तपाईँलाई नै निकै तल झारेको छ र अमेरिकावासी नेपालीहरूले यसलाई निकै गम्भीरताका साथ लिएको हामीले पाएका छौँ, रोष प्रकट गरिरहेछन्। तपाईँले ट्विट गर्दै, तपाईँले चाहिँ फेसबुकमा पोस्ट गर्दै 2500 भन्दा बढीको उद्धार गरिसकेको सेना प्रहरीलाई धन्यवाद पनि दिनुभएको छ अनि सबैलाई मिलेर आह्वान पनि गर्नुभएको छ। तर यस्तो बेलामा प्रधानमन्त्रीज्यू, तपाईँलाई ससम्मान म भन्न चाहन्छु, तपाईँ यो बेला देश तुरुन्त फर्किनु पर्थ्यो। यस्तो बेला तपाईँ देशको अभिभावक भएर त्यहाँको उद्धार कार्यलाई चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्थ्यो। तपाईँले यहीँ बसेर मैले निर्देशन दिएको छु भनेर हुने अवस्था थिएन। तर दुःखको कुरा, तपाईँले यति हल्का कार्यक्रम यसरी व्यक्तिका घरमा उद्घाटन गर्दै हिँड्दा तपाईँलाई पटक्कै सुहाएको छैन। तपाईँका सल्लाहकारहरूले कस्तो सल्लाह दिन्छन्, तपाईँलाई यस्तो व्यक्तिको घरमा उद्घाटन गर्ने कार्यक्रममा लैजाने र यस्तो हल्का बनाउने, तपाईँ त देशको प्रधानमन्त्री हो। सम्माननीय प्रधानमन्त्रीज्यू, कृपया अलिकति आँखा खोल्नुहोला, बुझ्नुहोला। तपाईँ सारा 3 करोड नेपालीको चाहिँ अभिभावक प्रधानमन्त्री भएर यस्तो व्यक्तिका घरमा उद्घाटन गर्दै हिँड्ने, अनि कतिजना छन् हेर्नुहोस् त यहाँ, ए ल एमालेका केही कार्यकर्ताहरू कतिजना छन्, टाउको गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9, 9 जना यो पिक्चरमा देख्नुभयो, 9-10 जना। अनि यतापट्टि त्यही हालत छ। र चाहिँ यस्तो अवस्था यो देख्दा हामीलाई लाज लाग्यो। सम्माननीय प्रधानमन्त्रीज्यू, आफ्नो पदको गरिमालाई ख्याल गर्नुहोला। एमालेका कार्यकर्ताहरू र प्रवासी नेपाली मञ्चका मित्रहरू, तपाईँहरूले आफ्नो पार्टीको अध्यक्षलाई र देशको प्रधानमन्त्रीलाई यस्ता व्यक्तिका घरमा उद्घाटन गर्दै हिँडाल्ने जुन काम गर्नुभएको छ, यसले तपाईँहरूको पनि हैसियत छर्लङ्ग पारेको छ। दुःख नमान्नु होला। तपाईँ एमालेको अध्यक्ष मात्रै होइन प्रधानमन्त्रीज्यू, तपाईँ देशको प्रधानमन्त्री हो र देशको प्रधानमन्त्री भएको कारणले सम्पूर्ण नेपालीको अभिभावक पनि हो। देश अत्यन्त दुःखद अवस्थामा छ अहिले, बाढी पहिरोको कारणले जनधनको जुन क्षति भइरहेछ, यस्तो अवस्थामा तपाईँ यहाँ नअल्झेर तुरुन्त नेपाल फर्केर सम्पूर्ण नेपालीलाई एउटा अभिभावकत्व निर्वाह गर्न म तपाईँलाई व्यक्तिगत रूपमा पनि हार्दिक अनुरोध गर्दछु।
ला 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 ला।
अमेरिकाबाट हाम्रा सम्पादकले पठाएको यो सामग्री प्रसारण गरिरहँदा र दृश्यमा हेरिरहँदा जो कोही नेपालीको मन दुख्नु स्वाभाविक हो। अमेरिकामा बसोबास गर्ने नेपालीहरूको मन दुख्यो। यति बेला भ्रमण छोट्याएर प्रधानमन्त्रीले नेपाल फर्केर जनताको दुखेको घाउमा मलम लगाउन अनुरोध गरिरहँदा समेत प्रधानमन्त्रीको जत्थालाई हतार नहुनुले देखाउँछ उनीहरूमा संवेदनशीलता छैन। यस्तो गैर जिम्मेवार जत्थाको भिडबाट प्रधानमन्त्री उम्किनु जरुरी छ, अन्यथा यस्ता गैर जिम्मेवार क्रियाकलाप नदोहोरिएला भन्न सकिन्न। प्रसङ्ग बाँकी छ एकैछिनको विश्रामपछि। लाज पनि लजाउने गरी गृहमन्त्रीले सिंहदरबारको वातानुकूलित कक्षबाट प्रयास जारी रहेको अभिव्यक्ति दिइरहँदा नक्खु खोलामा सर्वसाधारण व्यक्ति खोलामा बगिरहेका नागरिकलाई बचाउन कोसिस गर्दै थिए। राज्यका कुनै पनि संयन्त्र विपदमा परेकाको गुहार सुनिरहेका थिएनन्। टिनको छानोमा उभिएर गुहार माग्ने चारजनाको गुहार निकममा राज्यले सुनेर पनि उद्धारको पहल गरेन। अन्तत एकजनाले ज्यान गुमाउनु पर्यो। यस्ता दुखद घटनाको विवरण सुनेर आदेश र निर्देशमै सीमित रह्यो सरकार। कमसेकम सरकार प्रमुख भइदिएको भए लापरवाहीको यो चरम नमुना भोग्नु पर्दैन थियो कि भन्ने झिनो आशा देखिन्थ्यो, त्यो पनि भएन। जनजनको दुखेसो अबको पालो।
सबै संयन्त्रहरूलाई सञ्चालन गरेर कहाँ के कस्तो दुःख पीडा, धेरै ठुलो भयावह स्थिति पो छ त अहिले देशमा चाहिँ। यो कारणले गर्दाखेरि धेरै ठुलो स्थिति भइरहेको छ, भयावह स्थिति भइरहेको छ। यस्तो बेलामा चाहिँ नि देशको गार्जेनले गएर चाहिँ नि त्यो अनुसारको गर्नुपर्ने ठाउँमा विदेशमै बसेर के के गरेर बसिरहनु भएको छ। यसैले भन्छ नि यो सतीले सरापेको देश। यहाँ हरेक र जम्मै ठाउँमा चाहिँ नि अहिले त्यस्तै किसिमको भइराखेर हामी अधोगतितिर गएको। हाम्रो देशको राज्य व्यवस्था, संयन्त्र, यो विकास निर्माण सबै अधोगतिमा जानको कारण कुनैमा पनि व्यवस्था, यो सिस्टम भन्ने केही पनि नभएर हो। यो सिस्टमै खराब भएर सबैतिरबाट चाहिँ यस्तो भइरहेको छ। त्यसले गर्दाखेरि भयावह स्थिति छ। अब के भन्नु, हामीले भनेर त के हुनु है, तैपनि राम्रो होइन यो। तुरुन्त आउनुपर्ने हो, तुरुन्त आएर त्यहाँ अब चाहिँ नि कार्यक्रम सकिसकेपछि तुरुन्तै आएर आफ्नो देशमा आएर आफ्नो एक ठाउँमा बसेर राज्य संयन्त्रलाई कसरी सञ्चालन गर्ने, मान्छे भोकै मरिरहेका छन्, तडपेर मरिरहेका छन्। त्यस्तो ठाउँमा चाहिँ सरकार छ है, नेपालमा सरकार छ, सरकारले चाहिँ हेरिराखेको छ। नेपालको सरकार अरू गर्नु नसक्यो नि यस्तोलाई चाहिँ नि दुखी दिन यस्तो जुन भवितव्य परेको ठाउँमा चाहिँ तुरुन्त लागेको छ भनेर हुनुपर्ने नि छैन, उही भगवान् भरोसा भनेरै बसिरहेको छ। यसले गर्दाखेरि यो राम्रो चाहिँ नि ऊ भइरहेको छैन, सिस्टमै खराब भएको छ। अब एक चिजमा मात्रै के भन्नु, हरेक र जम्मै चिजमा सिस्टमै खराब छ, यो व्यवस्था नै खराब छ कि यो जुन यो व्यवस्थाले ल्याएको सिस्टम छ नि त्यो नै खराब छ। त्यसले गर्दाखेरि अब के भन्नु, सबैतिर खराब भएपछि एक ठाउँमा मात्रै के भन्नु, कहाँ यस्तो नि सरकार भएको अनुभूति हुन्छ राज्यमा चाहिँ नि विपदमा हरेक क्षेत्रमा के चाहिँ सरकार भएको अनुभूति छ र अहिले केही पनि छैन।
अब यो देशका अब प्रधानमन्त्री जस्तो मान्छेले आफै सोच्नुपर्ने कुरा, यहाँ धनजनको क्षति भइरहेको अवस्थामा आफैले सोच्नुपर्ने कुरा, मैले यसमा के भन्ने, अब सबै अब सारा दुनियाँले देखेको कुरा, जनताले देखेको कुरा हो। अब जति भने पनि जे गरे पनि न यो देशका नेताहरूले सुन्ने कान छ, न अब देख्ने आँखा छ। अब यस्तै हो यो देशका नेताहरूले, अब भन्नु केही छैन। यो देशमा अहिले बाढी पहिरोले अब विपत्ति ल्याइरहेको छ, कति धनजनको क्षति भइरहेको छ। अब यो अवस्थामा देशको एउटा प्रधानमन्त्री जस्तो मान्छे देशमै हुनुपर्ने अवस्थामा एउटा अमेरिका भ्रमणमा अब बसिरहनु भएको छ भनेपछि अब चिन्ता भए त अब किन यस्तो हुन्थ्यो र? अब चिन्ता भए अब बाटोघाटो बनाउँथ्यो होला, बाटोघाटो राम्रो हुन्थ्यो होला। अहिले म लगभग एक हप्तादेखि यतै बसिरहेको छु, अब गाडी चलेको छैन, अब कहाँ जाउँ? अब म जस्तो मान्छेहरू यहाँ थुप्रै मान्छेहरू यो काठमाडौँमै बस्नु परिरहेछ। अब दसैँ तिहार आइरहेछ, अब घर जाने मान्छेहरूले चटारो परिरहेछ, अब बाटोघाटो यस्तो छ, अब गाह्रो छ, अब यो नेताहरूले भन्नु गाह्रो छ।
दुःखद घटना घटिरहेको छ भाइ। हेर्नुहोस्, अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हेर्नुहोस् सबै बगाएको छ होइन। 35-36 जिल्ला जोड्ने त तपाईँको चाहिँ नै अहिले सडकहरू अवरुद्ध भइरहेको छ होइन, कुनै पनि सडकहरू गएको छैन। दुःखद घटनाहरू हेर्नुहोस्, अब चाहिँ नि बल्खुमा चाहिँ तपाईँको चाहिँ जस्तामाथि रातभरि रात कटाएर पनि दिउँसो उद्धार गर्न सकेन नेपाल गभर्मेन्टले होइन, त्यो त गभर्मेन्टको दोष हो। र अब यस्तो परिस्थितिमा अरू देशका प्रधानमन्त्रीले एउटा बस दुर्घटना हुँदाखेरि चाहिँ नि आफ्नो नागरिकलाई एउटा पनि नछोडिकन चाहिँ नि थपक्क प्लेन चार्टर गरेर लिएर आएर लिएर गयो भनेदेखि देशको प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ अमेरिकामा बसेर घुमेर रिल्याक्स गर्ने बेला होइन, तुरुन्तै आपतकालीन अवस्थामा तुरुन्तै भोलिपल्ट यहाँ आइपुग्नु पर्थ्यो र देशलाई चाहिँ के कस्तो अवस्थामा छ हेर्ने बुझ्ने आफ्नो मन्त्रीमण्डल चाहिँलाई चाहिँ सुचारू गर्नुपर्ने काम गर्नुपर्थ्यो। त्यो गलत छ। प्रधानमन्त्रीले एकदम यो चाहिँ गैर जिम्मेवारपूर्णले चाहिँ आफू चाहिँ बस्नु भएको छ उहाँ। त्यो सबै नेपाली जनतालाई चाहिँ एकदम सबैलाई दुःख लागेको छ जस्तो लाग्छ मलाई। प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई यो अहिले जुन सङ्कट परिरहेको अवस्था छ होइन, र उहाँले चाहिँ उहाँ बसेको र चाहिँ यहाँ चाहिँ उखान तुक्काले चाहिँ देश चल्दैन भाइ होइन। देश त क्षतिग्रस्त भएको छ अहिले होइन। नेपाली जनतालाई त रातको पो महसुस भइरहेको छ, उखान तुक्काको महसुस भएको छैन।
जुन किसिमको पूर्व सावधानीहरू अपनाउनु पर्ने थियो होइन, त्यो सावधानी नअपनाएको नै देखिन्छ। सायद यतिको क्षति चाहिँ हुन्न थियो होला, मानवीय अथवा जनधनको क्षति। यहीँ नखुको खोलाले होइन 4-4 घन्टासम्म चाहिँ उद्धारको लागि कुरेर बस्दा पनि होइन सरकारले चाहिँ टाइममै उद्धार गर्न नसकेको, काठमाडौँ जस्तो ठाउँमा त यस्तो छ भनेदेखि दूर दराजमा कस्तो होला चाहिँ हाम्रो देशमा भनेर चाहिँ हामी सामान्यतया पनि त्यो आकलन गर्न सक्छौँ। अब यो विदेश भ्रमणको कुरा चाहिँ जुन रहेको छ, यो परिस्थितिमा चाहिँ फर्किनुपर्ने हो होइन, केपी ओलीले फर्किनुपर्ने हो, देशको परिस्थितिलाई सम्झेर पनि फर्किनुपर्ने हो। र विदेशमा गएर पनि अब नेपालमा जस्तो उखान टुक्का हानेको जस्तो होइन रहेछ भनेर चाहिँ देखियो पनि। यो विषम परिस्थितिमा चाहिँ राज्यले चाहिँ अलिकति त्यो जुन किसिमको चाहिँ मौसम विभागले होइन पूर्वानुमान गरेको थियो र सूचना जारी गरेको थियो, त्यो अनुसार चाहिँ काम गर्न नसकेको नै देखिन्छ। बहुमतको सरकार भनेर चाहिँ भन्छ, तर बहुमतको सरकारको ल्याकत चाहिँ देखियो, यो विषम परिस्थितिमा देखियो।
जनतासित आभारी नहुनु र चाहिँ देशको लागि नसोच्नु। अस्तिको एउटा विपद परिस्थितिमा छानामाथि 3-4 जना चाहिँ चिच्याइरहनु, सरकारको हेलचक्राइ हुनु, त्यो चाहिँ यो सरकार चाहिँ ले राम्रो गरेको छैन।
उहाँ अब जता पनि भए पनि यहाँ चाहिँ रेस्क्यु टिम जम्मा गरिदिएर हेल्प चाहिँ गर्नु पर्थ्यो चारैतिर। त्यो हेल्प चाहिँ मैले कतै देखिनँ भएको चाहिँ। त्यो हेल्प चाहिँ गरिदिनु पऱ्यो। अब जति बाढी पीडित भएका छन् उनीहरूलाई हेल्प गर्न पऱ्यो। कता बास गर्ने, अब कति मान्छे बिचमा बाटोमा फसिरहन्, उनीहरूलाई चाहिँ उद्धार गर्न पऱ्यो। एटलिस्ट खाना नि पाएन, पानी पनि पाएको छैन, त्यो चाहिँ पठाउन पर्छ, बाटो पनि बनाइदिनु पर्छ। त्यो।
ला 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 ला।
सरकारको काम, कर्तव्य र अधिकारको समेत ज्ञान नभएका स्वार्थी समूहको क्लबमा सीमित छ वर्तमान सरकार। विपद यो वर्ष मात्र आएको होइन, हरेक वर्ष यस्ता विपदहरू भोग्दै आएका हौँ हामीले। जब जब विपद सुरु हुन्छ अनि तयारीमा जुट्छ सरकार। यो कस्तो अदूरदर्शिता हो? यिनै सरकारमा बसेका नेताहरू हुन् खोला छेउछाउमा सुकुम्बासी भन्दै आफ्ना कार्यकर्ताको हुललाई सार्वजनिक जग्गा हडपेर बस्न लगाउने। अनि यिनै नेताहरू पुग्छन् विपद परेपछि सुकुम्बासी बस्तीमा गोहीको आँसु बगाउन। नेता र दलको अकर्मण्यताकै कारण आज यति ठुलो धनजनको क्षति बेहोर्नु पर्यो राज्यले। यस्ता विपद र भवितव्यमा अपनाउनु पर्ने जोखिम न्यूनीकरणका उपाय र बन्दोबस्तीका सामग्रीको चुस्त दुरुस्त अवस्था नरहेसम्म विपदको जोखिम तपाई हाम्रो टाउको माथि मडारिरहनेछ। त्यसैले आफू पनि सुरक्षित रहने उपाय र सूचना प्रवाहको माध्यमसँग नजिक रहन हामी जन जनमा अनुरोध गर्दछौँ। हवस् त आजलाई यति नै। भोलि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।